देवी मधुकैटभ प्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्तिः शुम्भ निशुम्भ दैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। अहिले शारदीय नवरात्र चलिरहेको छ। आज नवरात्रको सप्तम दिवस अर्थात् सप्तमी तिथि। सप्तमी तिथिको दिन आज हामीले मुख्य गरेर फुलपाती भित्र्याउने दिन भनेर पनि आजको दिनलाई भन्ने गर्दछौँ। र सप्तमी तिथिको दिन हामीले प्रत्येक दिन प्रतिपदादेखि लिएर नवमीसम्म प्रत्येक दिन फरक फरक देवीहरूको उपासना गर्दै आइरहेका छौँ। र सप्तम तिथिको दिन हामीले पनि त्यसै गरी माता भगवतीको उपासना गर्दछौँ। र देवीले, माता भगवतीले विभिन्न आफ्नो हातमा शस्त्र अस्त्रहरू धारण गर्नुहुन्छ र दैत्यहरूसँग पनि राक्षसहरूसँग युद्ध गर्नुहुन्छ। त्यसरी देवी भनेकी सबैकी जननी हुन्, सबैकी माता हुन्। र के को लागि देवीले पनि ती शस्त्र अस्त्रहरू हातमा धारण गर्नुहुन्छ? आज यो विषयमा हामीले चर्चा गर्दैछौँ। सप्तशतीमा देवीले के भन्नुभएको छ भने, दैत्यानां देहनाशाय भक्तानां भयाय च धारयन्त्यायुधानित्थं देवानां च हिताय वै। देवीले आफ्ना हातहरूमा विभिन्न किसिमका शस्त्र अस्त्रहरू धारण गर्नुहुन्छ र ती शस्त्र अस्त्रहरू दैत्यहरूको, राक्षसहरूको विनाश गर्नको लागि र भक्तहरूको भय, जुन समाजमा राक्षसी तत्त्वले जो सज्जन व्यक्तिहरूलाई दुःख दिइराखेका हुन्छन्, विभिन्न किसिमको डर उत्पन्न गराइराखेका हुन्छन्, त्यसले गर्दाखेरि जो सज्जन व्यक्तिहरू छन् तिनीहरूले पनि सहजतापूर्वक आफ्नो जीवन बिताउन पाएका हुँदैनन्। त्यस्ता राक्षसी तत्त्वहरू, राक्षसी प्रवृत्तिहरू धेरै चाहिँदैन, एक दुईवटा भए पनि पुग्छ। तर ती एक दुईवटा तत्त्वले पनि धेरैलाई दुःख दिइराखेका हुन्छन्। त्यसो भएर ती भक्तहरूको, सज्जन व्यक्तिहरूको भयलाई जुन राक्षसी तत्त्वहरूले दिएको डर हुन्छ, त्यो डरबाट मुक्त गर्नको लागि पनि देवीले हातमा अस्त्र धारण गर्नुहुन्छ। त्यस्तै गरेर देवानाम च हिताय वै, देवताहरूको रक्षा गर्नको लागि, देवताहरूको रक्षा गर्नको लागि पनि देवीले हातमा शस्त्र अस्त्रहरू धारण गर्नुहुन्छ। आयुधानी भनेको शस्त्र अस्त्रहरू, विभिन्न किसिमका फरक फरक किसिमका अस्त्रहरू हातमा धारण गरेर तिनलाई विभिन्न ठाउँमा देवीले प्रयोग गर्नुहुन्छ। र जुन शस्त्र अस्त्रहरूको माध्यमबाट राक्षसहरूसँग युद्ध गर्नुहुन्छ र ती राक्षसी तत्त्वहरूलाई परास्त गर्नुहुन्छ। हामीले देवीको उपासना गरिसकेपछि पनि आफैभित्र भएका नराम्रा प्रवृत्तिहरू, आखिरमा भन्ने हो भने समाजमा नराम्रो गर्ने पनि मानवले नै हो, राम्रो गर्ने पनि मानवले नै हो। हुन त सबै मानव नै हुन्, तर त्यो मानवभित्रबाट पनि अझै भन्नुपर्दा सबै प्राणी नै हुन्। यो जति जगतमा छन् ती सबै प्राणीहरूमध्ये कसैसँग मानवीय प्रवृत्ति उत्पन्न हुन्छ, कसैबाट दानवीय प्रवृत्ति उत्पन्न हुन्छ र सबैसँग दुवै किसिमको तत्त्व, दुवै किसिमको चिज सबैभित्र रहेको हुन्छ। र उपासना गर्नाले, शक्तिको, प्रकृतिको, देवीको उपासना गर्नाले भित्र भएको जुन आसुरी पक्ष, राक्षसी तत्त्व र दैवी तत्त्वको बीचमा घमासान युद्ध हुन्छ। त्यहाँ पनि जसरी यहाँ एउटा देवीले जति राक्षसहरूसँग युद्ध गर्नुभयो, हामीले विभिन्न शास्त्रहरूमा देवीका कथाहरू श्रवण गर्दाखेरि, देवीका महिमाहरू अध्ययन गर्दाखेरि देवीले मधुकैटभसँग युद्ध गर्नुभयो 1000 वर्षसम्म, त्यस्तै गरी महिषासुरसँग युद्ध गर्नुभयो, चण्डमुण्डसँग युद्ध गर्नुभयो भनेर विभिन्न देवीका चरित्रहरू हामीले श्रवण गर्छौँ, पढ्न पाउँछौँ। र ती देवीका ती चरित्रहरूले प्रतीकात्मक रूपमा वास्तवमा के बुझाउन खोजेका हुन् भने मानिसभित्र पनि, प्राणीहरूभित्र पनि दुई किसिमका तत्त्व हुन्छन्। जसरी हामीले यो संसारलाई देख्न सक्छौँ, यो संसारमा पनि दुई प्रकृतिका प्राणीहरू छन्, एउटा राक्षसी प्रवृत्ति भएका, एउटा दैवी प्रवृत्ति भएका। र यो संसारमा पनि यदि कसैको बिचमा युद्ध भइराखेको हुन्छ भने तिनै दुई चिजबीच युद्ध भइराखेको हुन्छ, राम्रो र नराम्रोको बिचमा युद्ध भइराखेको हुन्छ। त्यस्तै प्रतीकात्मक रूपमा हाम्रो शरीरभित्र पनि, हामीहरूभित्र पनि ती दुई किसिमका तत्त्वहरूबीच युद्ध भइराखेको हुन्छ। र अब त्यो युद्धमा राक्षसी प्रवृत्तिको विजय भयो भने हाम्रो स्वभाव, हाम्रा व्यवहारहरू पनि त्यही राक्षसी प्रवृत्तिका हुन्छन्। र त्यो आन्तरिक युद्धमा यदि दैवी प्रवृत्तिको विजय भयो भने त्यसले हामीभित्र भएको राक्षसी प्रवृत्तिलाई परास्त गर्छ, पराजित गर्छ। त्यसपछि आफूभित्र भएको दैवी शक्तिलाई, त्यो वास्तविक मानवीय गुणलाई उजागर गर्छ। त्यसो भए देवीका यी सम्पूर्ण चरित्रहरू, यी कथाहरू श्रवण गरेर यिनीहरूबाट हामीले के बुझ्नु पर्दछ भने देवीले हामीलाई बताउन खोजेको र बुझाउन खोजेको कुरा पनि आफूभित्र, प्रत्येक मानिसभित्र भएका दुई तत्त्वबीच युद्ध भइराखेको हुन्छ र एउटा आफूले शक्ति प्राप्त गरिसकेपछि आफूभित्रको राक्षसी तत्त्वसँग जित हासिल गर्न सकिन्छ र त्यो राक्षसी तत्त्वलाई जित्ने शक्ति देवीको उपासनाद्वारा प्राप्त हुन्छ। त्यसकारण हामीले देवीको उपासना गर्नुपर्दछ। र आज सप्तमी तिथिको दिन देवीको उपासनाको साथै षष्ठीको दिन हिजो साँझ बेलुकी गएर बिल्वपत्रको वृक्षको पूजा गरेर आउने अनि हामीले आजको दिनलाई फुलपाती भित्र्याउने भनेर भन्छौँ। र हिजो पूजा गरेको वृक्षबाट बेल फुलहरू ल्याएर अनि मन्दिरमा भित्र्याइन्छ। त्यस्तै गरी कदली दाडिमी धान्य हरिद्रा मानकम कचुः बिल्वशोकौ जयन्ती च विज्ञेया नवपत्रिका, यी 9 किसिमका पातहरू आज हामीले मन्दिरमा घरमा भित्र्याउनु पर्दछ। यी 9वटा पातहरू घरमा भित्र्याइसकेपछि घर परिवार शान्त हुन्छ। घर परिवारमा भएका कुनै पनि व्यक्तिलाई राक्षसी तत्त्वहरूको भय हुँदैन। त्यसकारण हामीले देवीको उपासना गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम तत्सत्।